आयो बदम आयो, आयो बदम आयो, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने। म चाहिँ अब अलि मोटो पनि हुने, मोटाउने, अनि यताउता अब मुटुको अलि समस्याहरू देखा पर्यो। जे होस् मलाई साउ उठेर 500-600 बस्यो भने मलाई खुसी लाग्छ। बाउ हेर्ने छोरा खाने, छोरा हेर्ने बाउ खाने भन्थे म सानो हुँदा गाउँमा।
हजुर।
बुढापाकाहरूले अरूले सहर त त्यस्तो हुन्छ भन्ने भनेको थिए, अनि साँच्चै त्यस्तै रहेछ। म पनि यो सहरमा सानैमा धेरै दुःखहरू पाएँ, धेरै ठाउँमा दुःखहरू भए, रोग लाग्यो, अनि गाह्रो भयो, अनि विभिन्न कुराहरू भयो, तर पनि म हारिनँ। कसैले बढी लिन खोज्छ भने दिनुहोस्, म दिन्छु पनि। मबाट मेरो साथीहरूले बढी लगे होलान्, लगे पनि, उनीहरूलाई म दिन्थेँ पनि, म उनीहरूबाट कहिले पनि म खोसेर लिइनँ। अब कोही दुःखी हुन्छ नि त, कोही त अब हिँड्न डुल्न नसक्ने आमाहरू भेट्छु, उनीहरूलाई म दिन्छु एक मुठी बदाम, म खुसी साथ दिन्छु।
हजुर।
उनीहरू अब किन दिएको बाबु भन्छन्, लिन्छन्, खान्छन्, मलाई खुसी लाग्छ। होइन आमा खानुहोस् न भन्छु।
PNP Media for unlimited entertainment and news.
ए दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू, आयो बदम आयो, आयो बदम आयो, आयो बदम आयो, आयो बदम आयो, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, आयो बदम आयो, आयो बदम आयो।
नमस्ते, PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी फरक फरक विषयको साथमा यहाँहरू समक्ष उपस्थित हुने गरेका छौँ र यतिखेर मसँग एकजना बदाम बेच्ने दाई हुनुहुन्छ। एकदमै बदाम बेचिराख्नु भएको थियो र हामीले उहाँसँग कुराकानी एकदमै इन्ट्रेस्टिङ लाग्यो उहाँ होइन। सो हामी उहाँसँग कुराकानी गर्ने क्रममा छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
स्वागत छ।
हजुरको नाम के हो?
मेरो नाम चाहिँ मनकुमार राई हो,
हजुर, हजुरको घर कता हो?
घर सोलुखुम्बु जिल्ला हो।
सोलुखुम्बुबाट यहाँसम्म बदाम बेच्न आउनुभयो या अरू केही उद्देश्यको साथ आउनुभयो?
म त अब काठमाडौँ सहर कस्तो हुन्छ होला भनेर पहिला आएको सानोमा, अनि काठमाडौँ अब धेरै यहाँ त दुःख हुँदो रहेछ, धेरै गाह्रो हुँदो रहेछ।
हजुर। हजुर।
काम नगरी अब यहाँ केही खान अब बस्न पाइँदैन, हरेक कुराहरू यहाँ किन्नुपर्छ। अनि त्यही कारणले अब म चाहिँ अलिक सानोमै आएको थिएँ।
हजुर।
अनि आएर अब यस्तै गलैँचाहरू काम गरेँ। अनि त्यस्तो काम गर्दा गर्दै मलाई चाहिँ बसेर काम गर्नेमा अलिक गाह्रो भयो कि म चाहिँ अब अलिक मोटो पनि हुने, मोटाउने, अनि यताउता अब मुटुको अलि समस्याहरू देखा पर्यो।
हजुर। हजुर।
अनि त्यही भएर अनि पछि अनि म के काम गर्ने होला भन्दाखेरि अनि म चाहिँ हिँडडुल गर्दा चाहिँ मलाई ठिक हुने फेरि। अनि म चाहिँ एकदम हिँडडुल गर्थेँ कि काम त्यो बस्ने काम पनि छोडेर म चाहिँ हिँडडुल गर्ने, अब कहाँ कहाँ जाने, घुम्न जाने, त्यसो गर्दा एकदम राम्रो हुने।
हजुर।
अनि त्यही कारणले गर्दा म चाहिँ अनि पछि पछि चाहिँ अब मुटुको अलि समस्या देखा पर्यो बस्ने काममा, अनि अलि मोटाउँदै पनि गएँ।
हजुर।
अनि त्यही भएर अनि डक्टरहरूले पनि अब हिँड्ने सल्लाह दिनुभयो, हिँड्ने कामहरू गर्नु, हिँडडुल गर्नु, खासै समस्या त छैन तर पनि हिँडडुल गर्ने काम गर्दा ठिक हुनसक्छ भन्नुभयो।
हजुर।
अनि त्यही भएर अनि म चाहिँ पछि पछि अब के काम गर्ने होला भनेर अब त्यस्तो सोचेँ कि मनमा, अब हिँडडुल गर्ने काम सजिलो के होला त भन्दाखेरि अनि मलाई एक्कासी मेरो मनमा आयो बदाम बेच्ने।
हजुर।
एक डालो बदाम त म मजाले बोक्छु, मजाले सजिलै बोक्छु, म हिँडडुल गर्न सकिहाल्छु, हिँडडुल गर्दा मलाई फाइदा हुन्छ भने म किन बदाम नबेच्ने, किन म तराईवासीहरूले मात्रै किन बेच्ने, म चाहिँ एउटा पहाडको मान्छे भएर, पहाडको एउटा केटो भएर म चाहिँ किन बदाम नबेच्ने त भनेर चाहिँ म त्यो मनमा आयो कि म एक डालो बदाम त म मजाले कुदाउँछु।
हजुर। हजुर।
अब बदाम डालोमा बेच्न चाहिँ सजिलो कि, अब छरतिर बोलायो भने छरतिरै पुग्न सकिन्छ, अनि भित्र च्याप च्यापमा जाँदा पनि सानो बाटोमा पनि जान सकिन्छ।
हजुर।
अब त्यसरी अनि म चाहिँ बदाम बेच्ने सोच गरेँ, अब फर्स्ट दिन त अब के भन्ने होला, कहिले बेचेको छैन, अनि के भन्ने होला भने अनि सोचेँ, जेसुकै होस् अब मलाई हिँड्ने काम गर्नुपर्छ, मलाई पैसा कमाउनु छ, अब जसरी पनि अब मैले खानुपर्छ, कोठा भाडा तिर्नुपर्छ, त्यो सोच आयो।
हजुर।
अनि मलाई लाज लागेन। फर्स्टमा चाहिँ मैले ल है दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, आयो है आयो बदाम आयो भन्नु त्यति मात्रै आयो, त्यति भन्दै सुरु गरेँ।
हजुर।
अनि एकछिनपछि त फेरि आयो बदाम आयो, फेरि त्यत्तिकै आयो, त्यत्तिकै त्यत्तिकै कसरी आयो त्यो म आफै छक्क पर्छु।
हजुर, लय हाल्न सुरु गर्नुभयो।
आफैले एक दुई घर अलिकति बेच्नु थालेपछि एकछिनपछि त फर्स्टमा चाहिँ ल है दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू आयो बदाम आयो भनेको थिएँ। अनि पछि त त्यही आयो बदाम आयो, त्यहाँबाट नै अब फेरि यसो सोचेँ घुम्नु पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने।
हजुर
अनि त्यही लय हालेर अनि त्यसमै त्यसो भन्दै त्यही दिनमा मैले सुरुमा लगेको एक डालो बदाम छिट्टै सिद्धियो, 2-3 बजे नै सिद्धियो।
हजुर हजुर
त्यस्तो लाग्यो। अनि पैसा पनि अलि कमाइ भयो, साउ छुट्याएर 800-900 त्यस्तै बस्यो।
हजुर
अनि मलाई खुसी लाग्यो, ल मलाई स्वास्थ्यलाई पनि ठिक हुन्छ, राम्रो हुन्छ भने म किन नबेच्ने त, म अब यस्तै गरी म अब बेच्छु, म अब हाँस्छु, हाँस्दा पनि आफूलाई पनि राम्रो हुने, अरूलाई हँसाउँदा पनि राम्रो हुने।
हजुर।
अनि बदाम नलिए पनि हाँस्नुहोस्, बदाम लिनै पर्छ भन्ने छैन, इच्छा परे मात्रै लिनुहोस्, नभए मुसुक्क हाँसिदिनुहोस्, मुसुक्क हाँस्नुहोस्, दिल खोलेर हाँस्नुहोस्। हाँस्यो भने स्वास्थ्यलाई राम्रो हुन्छ अनि मुहार पनि उज्यालो देखिन्छ भनेर मैले चाहिँ भनेँ। अनि त्यसो भन्दै अनि बेचेँ बदाम।
जे होस् आफूले अरूले आफ्नो सामान नकिनिदिँदा अलिकति रिस उठ्ने हुन्छ, तर हजुर चाहिँ मजाले हाँसेर नै गर्नुहुन्छ।
मलाई त्यस्तो लाग्दैन। अघि नै खायो भाइ बदाम, अघि नै खायो, भैयाहरू ल्याएको रहेछ, हामी राख्यौँ भन्छ। होइन, एउटै मान्छे सबै ठाउँ पुग्न सक्दैन, सबै ठाउँ पुग्न सक्ने भए एउटै मान्छेले सबै संसार चलिहाल्थ्यो नि। म कहिले आउँदा आउँदै ढिलो हुन्छ, कहिलेकाहीँ चाहिँ किन ढिलो गर्नुभयो, तपाईँ ढिलो आउनुभयो, नभए लिन्थ्यौँ, यतिखेर आउनुपर्ने, खाना खाइसकेपछि त्यस्तै खाजा खाने बेलामा आइपुग्नु पर्ने भन्नुहुन्छ कि।
हजुर
होइन, एउटा मान्छे अब आउँदा आउँदै ढिलो हुन्छ, कतै कहाँ अलिक कुरा गर्नुपर्ने हुन्छ, कतै हाँस्नुपर्ने हुन्छ, हँसाउनु पर्ने हुन्छ, कतै कता कता भइन्छ। अनि एउटै समयमा त आउन सकिँदैन, अनि सधैँ पनि आउन सकिँदैन। अब यत्रो ठुलो संसारमा कहाँ पुगिन्छ, कुन ठाउँमा पुगिन्छ है। अनि त्यसो भन्छु कि उहाँहरूलाई। अनि
हजुर। यहाँले बेच्दाखेरि हामीले सानो ठुलो मानोहरू देखिरहेको छौँ, कसरी बेच्नुहुन्छ?
अब यो मानो चाहिँ धेरैले आधी आधी मानो भन्छ है, आधीभन्दा चाहिँ अलिक बढी जान्छ।
हजुर
तर म यसमा कुनैमा 35मा पनि बेच्छु, कुनै 30मा पनि बेच्छु। अब 35भन्दा घटाएर 30मा माग्छन्, त्यसकारण म 35 भन्छु, प्रायः जसो म 30मै दिन्छु।
हजुर। कतिको फाइदा हुन्छ यो बदाम बेच्दा?
बदाम बेच्दा फाइदा हुन्छ, तर एकदम कन्ट्रोल गर्नुपर्ने रहेछ। म चाहिँ कन्ट्रोल गर्न सक्दिनँ।
हजुर, कन्ट्रोल भन्नाले कस्तो कन्ट्रोल?
कन्ट्रोल भन्नाले अब थप्नेमा अब 1-2 दाना थप्ने हुन्छ, तर मलाई 3-4 दाना थप्नु, अब धेरै लियो भने धेरै नै थपिदिन्छु म, एक मुठी नै।
हजुर हजुर।
अनि त्यस कारणले गर्दा जे होस् मलाई साउ उठेर 500-600 बस्यो भने मलाई खुसी लाग्छ।
ओके, अविवाहित छु भन्नुभयो हजुरले, विवाह चाहिँ किन नगर्नु भएको?
विवाह चाहिँ मलाई अब 20 वर्षभन्दा अगाडि चाहिँ गर्नु मन लाग्थ्यो।
हजुर
अब के भन्ने होइन, त्यस बेला अलि चञ्चल अवस्था पनि होला है, त्यस बेला चाहिँ बिहा गर्ने इच्छा पनि हुन्थ्यो।
हजुर
तर फेरि 20 कटेपछि अब कट्दै गयो, उमेर पनि अलिक बढ्दै गयो। त्यसपछि चाहिँ खै अब अर्को पनि देखेँ, अब यस्तो दुःख हुँदो रहेछ, यस्तो उस्तो, अब रुँदो रहेछ, अब श्रीमतीले यस्तो उस्तो माग्दो रहेछ, यस्तो के के हो के के होइन। अब यो एउटा भनाइ पनि छ, झुपडीको श्रीमतीले माग्छे नुन, नुन छैन हजुर आज खाने नुन छैन भन्छ झुपडीको श्रीमतीले। महलको श्रीमतीले भन्छे हजुर मलाई कानमा लाउने सुन छैन। त्यो पनि एउटा मैले सुनेको थिएँ कि त्यस्तो उखान।
हजुर।
अनि त्यो कारणले म भोलि मलाई विवाह गरेर धेरै धेरै माग्यो भने म दिन पनि सक्दिनँ, म खुसी राख्न सक्दिनँ होला भन्ने एउटा मन पनि आयो। फेरि एउटा मनमा चाहिँ म एक्लै फ्री, म फ्री नै जीवन बिताउँछु, जस्तो पर्ला त्यस्तै टर्ला, म चाहिँ एक्लो जीवनै मलाई खुसी लागेर मैले विवाह गर्न चाहिनँ।
लाली पाउडर पनि किनिदिनु नपर्ने, स्वतन्त्र भएर हिँड्न पाइने होइन?
स्वतन्त्र भएर हिँड्नुपर्ने, अब यस्तो उस्तो के के धेरै कुराहरू आइपर्छ नि त, बन्धन जस्तो हुन्छ।
हजुर
म बन्धनमा बस्न म चाहिनँ, म दाईको बन्धनमा पनि म बसिनँ।
हजुर
मेरो आमा बुवा त बित्नुभयो है, दाई दिदीहरू कसैको बन्धनमा म बस्न चाहिनँ। म चाहिँ खुल्ला स्वतन्त्र भएर बस्न चाहेँ, हिँड्न चाहेँ। अनि म चाहिँ यस्तै सोचेर यस्तै भयो अब भनौँ न।
मुटु रोगी पनि हुनुहुन्छ, अहिले सकुन्जेल त काम गर्नुहुन्छ होला, तर पनि पछि नसक्ने अवस्थामा मेरो पनि छोराछोरी भइदिएको भए मलाई हेर्नुहुन्थ्यो होला भन्ने त्यस्तो फिल चाहिँ आउँछ कि आउँदैन?
अब मान्छे हो, त्यो सोचाइ चाहिँ आउँछ।
हजुर।
अब सक्दाखेरि अलिअलि कमाएर राख्नुपर्छ, अलि जमाएर राख्नुपर्छ, पछि केही गर्नलाई अब बुढेसकालको लागि चाहिँ आफ्नो अलिकति बचाएर राख्नुपर्छ भन्ने सोच मलाई छ।
बुढेसकालमा मलाई सहारा चाहिन्छ भनेर सोच्दा चाहिँ विवाह गर्न मन लाग्छ कि लाग्दैन?
मलाई लाग्दैन।
लाग्दैन।
सम्पत्ति भए अलिकति बचाएर राख्न सके जे होस् लास उठाउँछन्, कसैले अलिकति सहारा दिन्छन्। सम्पत्ति ल जसले मलाई राम्रो गर्छ त्यसलाई म दिन्छु, मेरो सम्पत्ति यति छ भनेर मैले अलिकति बचाउँदै राखेँ भने त्यस बेला चाहिँ अब हेर्ने मान्छे चाहिँ निस्किन्छन् होला जस्तो मलाई लाग्छ। यदि निस्केनन् भने पनि हात खुट्टा चलुन्जेल म आफ्नो अहिले बचाएर राखेको अलिअलि जम्मा गरेर राखेको म त्यही अलिअलि खान्छु। अनि यदि हेर्ने मान्छे निस्क्यो भने अब जसले राम्रो हेर्छ त्यसलाई नै म दिनेछु।
कति वर्षको हुनुभयो हजुर खास?
म अहिले 32 वर्ष भएँ।
32 वर्षको उमेरमा कसैले म त हजुरसँग बिहे गर्छु है भनेर आयो भने के गर्नुहुन्छ?
म गर्दिनँ।
गर्नुहुन्न।
म नगर्ने इच्छामै म बसेको हुँ।
ओके, भनेपछि जति जेलसम्म बाँच्नुहुन्छ त्यति जेलसम्म विवाह गर्नुहुन्न।
म विवाह गर्दिनँ, म गर्न इच्छा छैन मलाई।
छैन।
छैन, इच्छा नै छैन।
कति वर्षको उमेरमा काठमाडौँ आउनुभएको थियो हजुर?
म त त्यस्तै 15-16 वर्ष उमेर होला।
काठमाडौँ हेर्न आउनुभयो, कस्तो रहेछ काठमाडौँ सहर?
काठमाडौँ सहर त अब सोचे जस्तो होइन रहेछ। यो सहर त अब सबै कुरा किन्नुपर्ने। यो सहर त अब भनौँ न पैसाले मात्रै हुने रहेछ।
पैसा छ सबै छ, पैसा छैन केही पनि छैन।
पैसा छैन, केही पनि छैन। मैले उखान पनि सुनेको थिएँ, बाउ हेर्ने छोरा खाने, छोरा हेर्ने बाउ खाने भन्थे म सानो हुँदा गाउँमा।
हजुर,
बुढापाकाहरूले अरूले सहर त त्यस्तो हुन्छ भन्ने भनेको थिए, अनि साँच्चै त्यस्तै रहेछ।
मानवता छैन भन्न खोज्नु भयो।
मानवता त छ, छैन म भन्दिनँ, तर छ। तर पनि अलिकति अब भनौँ न आफ्नो कमाइ आफ्नो परिश्रम छैन भने यहाँ अलिकति हुँदैन। मानवता त अब मानवता छ भन्दैमा अब एक दिन पो दया गर्छ त होइन। एक दिन पो दिनेले दिन्छ, अर्को दिन त दिँदैन। एक दिन पो देला होइन।
हजुर
मानवता त छ यो सहरमा पनि, दयालु मान्छे पनि छन्।
हजुर,
तर पनि आफ्नो कमाइ अलिकति आफूसँग पैसा छैन भने अब सधैँ त हुँदैन नि त। त्यही भर परेर हुँदैन, त्यही भन्न खोजेको मैले।
सधैँभर अर्काको भर परेर पनि हुँदैन भनिन्छ है। 15 वर्षको उमेरमा सानै उमेर हो होइन, त्यतिको बेलामा चाहिँ यहाँ काठमाडौँ आउनुभयो, कतिको याद आउँथ्यो घर परिवारको?
घरको याद आउँथ्यो, म रुन्थेँ पनि।
हजुर
अब यहाँ अब राति राति गनैचा बुन्नुपर्ने, अब यताउता गाह्रो हुन्थ्यो, अनि रुन्थेँ। अनि फेरि म छिटै घर पनि गएँ।
हजुर,
पछि फेरि गाउँमा अब बस्न मन लागेन, फेरि आएँ सहरमा। आउँदा आउँदै अब यत्तिकै आयो, के गर्नु यस्तै हो।
बेला बेला घर जानुहुन्छ कि जानुहुन्न? अहिले पनि जानु भएको छैन।
अहिले चाहिँ गएको छुइनँ, गएको छैन।
यसो कहिलेकाहीँ चाहिँ जाउँ, अब आफ्नो घर परिवारसँग भेटघाट गरौँ जस्तो लाग्छ लाग्दैन?
लाग्छ, लाग्छ, याद आउँछ, सम्झना आउँछ।
अझै आउँछ।
दाइ कस्तो हुनुभयो, दाइ भाउजूहरू, दिदी भिनाहरू, भाना भान्जीहरू सबै कस्तो भयो होलान्, कहाँ होलान्, के होला, याद त आइहाल्छ नि।
ओके, सबैलाई सम्झेर अहिले हाम्रो पिएनपी मिडिया हेरिराख्नु भएको छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई भन्छु अब राम्रो बोल्नुहोस्, राम्रो हुनुहोस्, हाँस्नुहोस्, दुःख त सबैसँग छ। म पनि यो सहरमा सानैमा धेरै दुःखहरू पाएँ, धेरै ठाउँमा दुःखहरू भए, रोग लाग्यो, अनि गाह्रो भयो, अनि विभिन्न कुराहरू भयो, तर पनि म हारिनँ, म हारिनँ। म आज बाँचिरहेको छु, म हाँसिरहेको छु। दुःखमा पनि म हाँस्छु, म हँसाउँछु। तपाईँहरू पनि हाँस्नुहोस्। दुःख त आफ्नो आफ्नो ठाउँमा छँदैछ, आफ्नो आफ्नो ठाउँमा दुःख सबैसँग समस्या हुन्छ। समस्या छ भन्दैमा, दुःख छ भन्दैमा हामी रोएर चिन्तित भएर चाहिँ बस्नु हुँदैन। त्यही भन्छु मेरो दाइ भाउजूहरू अनि दिदी भिनाहरू, भाना भान्जीहरू है, उहाँ सबैलाई म भन्छु, दुःख सबैलाई आउँछ, पर्छ, तर दुःख छ भनेर हार्नु हुँदैन। हामी हाँस्नुपर्छ, हँसाउनुपर्छ। हामी उज्यालो मुहार हाँस्यो भने एकदम उज्यालो मुहार हुन्छ नि त, अनि हँसायो भने अर्को पनि मुहार उज्यालो भयो होइन। अनि त्यही भन्छु म, सबै खुसी हुनुहोस्, कहिले नरिसाउनुहोस्, झगडा कहिले म गर्दिनँ, झगडा नगर्नुहोस्। कसैले बढी लिन खोज्छ भने दिनुहोस्, म दिन्छु पनि, मबाट मेरो साथीहरूले बढी लगे होलान्, लगे पनि उनीहरूलाई म दिन्थेँ पनि, म उनीहरूबाट कहिले पनि म खोसेर लिइनँ। बढी कसैले बढी लिन चाहन्छ भने दिनुहोस्, म खुला रूपले बदाम म बुढी आमाहरूलाई भेटेँ भने बदाम दिन्छु। कोही आमाहरू मान्छे कति राम्राहरू पनि भेटिन्छन्, कोही बदाम लिएर एक मुठी लाने पनि भेटिन्छन्, कोही दिएको पनि म खाँदिनँ बाबा, म पैसा नतिरी म खाँदिनँ भन्नेहरू हुन्छन्। अब कोही दुखी हुन्छ नि त, कोही त अब हिँड्न डुल्न नसक्ने आमाहरू भेट्छु, उनीहरूलाई म दिन्छु एक मुठी बदाम, म खुसी साथ दिन्छु। उनीहरू अब किन दिएको बाबु भन्छन्, लिन्छन् खान्छन्, मलाई खुसी लाग्छ। होइन आमा खानुहोस् न भन्छु, अनि त्यो आफ्नो खुसी भेट्छु म।
अरूको खुसीमा आफ्नो खुसी भेट्नुहुन्छ।
अनि मलाई त्यस्तो लोभ लाग्दैन, तर लोभ लाग्दैन भनेर म लापरवाही गरेर कमाएको पैसा चाहिँ सबै उडाउँदिनँ, अलिअलि बचत गरेर म राख्छु।
पक्कै पनि बदाम बेच्दै हुनुहुन्थ्यो, हामीले एकछिन रोकेर यहाँको समय लियौँ। समयको लागि धेरै धन्यवाद।
हजुर धन्यवाद। म पनि बदाम बेचेर एउटा जीविका चलाउने मान्छे हुँ। म साधारण मान्छे हुँ, म कुनै केही पनि होइन, म एउटा सानो मान्छे हुँ। तपाईँहरू अब जसले सुनिरहनु भएको छ, यहाँ अब हेरिरहनु भएको छ, तपाईँहरूले पनि कामलाई सानो नठान्नुहोस्, कामलाई कहिल्यै पनि सानो नठान्नुहोस्, अल्छी नहुनुहोस्, कामलाई सानो नठान्नुहोस्। जुनसुकै काम, जुन काम पाए पनि तपाईँहरूले काम चाहिँ गर्नुहोस् है। त्यही सल्लाह दिन्छु। काम सानो ठुलो हुँदैन, कामले नै हामीलाई जिउन सिकाउँछ, कामले नै हामीलाई सबै कुरा, ईश्वर हो के काम, एउटा पूजा हो, ईश्वर हो, त्यही भन्छु।
पक्कै पनि हामीले बदाम बेच्ने दाईसँग कुराकानी गरिसकेका छौँ। निकै नै दयालु पनि हुनुहुन्छ र उहाँको मनमा जति नै पीडा भए तापनि उहाँले अरूलाई पनि हँसाउनुहुन्छ र अरू हाँसेको देखेर आफू पनि एकदमै खुसी हुनुहुन्छ। र उहाँसँग गरिएको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र साथसाथै तपाईँले यो भिडियोलाई लाइक र सेयर गर्न अवश्य पनि नबिर्सिनुहोला। र यस्तै यस्तै फर्दर मोर भिडियोजहरूको लागि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल PNP मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्।